बालेन सरलाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ भन्नुहुन्छ। हामी चाहिँ अहिले हाउसकिपिङमा आएको छौँ, एकदमै राम्रो लागेको छ होइन, किनभने यो म पहिलोचोटि यहाँ आएको छु होइन।
के के आज भ्याकुमले फोहोर हैन सोर्न सिक्दै हुनुहुन्छ आज यो रुममा चाहिँ तपाईले अरू के के काम सिक्नुहुनेछ, के के उपयोगी काम?
डस्टर सम्बन्धी भयो होइन, अब रेस्टरुमहरू होला, रुम सफा गर्ने होला, अनि यो बेडहरू कसरी राम्रोसँग मिलाउने, एउटा मात्रै हाम्रो काम छैन। यहाँ चाहिँ सबै कुराहरू कोठाहरूमा, होटलहरूमा पाहुना सत्कारहरू आउने गर्दाखेरि के कस्तो त्यहाँ हामीले एकदम आकर्षण गर्न सक्छौँ होटलमा, सायद त्यही हाउसकिपिङ सिक्छौँ होला। अनि यो ट्रेनिङ सिकाउँदा मलाई आफै पनि अचम्मै लागिरहेछ कि, किनभने उहाँहरूले युट्युबमा हेरेर भन्दा उहाँहरूले प्र्याक्टिकलमा धेरै बुझ्नु भएको छ कि जुन अपाङ्गता भएको विद्यार्थी हुनुहुन्छ नि, उहाँहरू चाहिँ बोल्न सुन्न नसक्ने बहिराको समूहमा पर्नुहुन्छ होइन।
नजिक मतलब त्यस्तो आम्ने सामने हुनुपर्छ। ल सर, रेडी सर। तपाईलाई बालेन शाहको यो काम कस्तो लागिरहेको छ?
हामी चाहिँ अहिले हाउसकिपिङमा आएको छौँ, एकदमै राम्रो लागेको छ होइन, किनभने यो म पहिलोचोटि यहाँ आएको छु होइन। यस्तो पहिला हामीले यस्तो तालिम लिएको थिएनौँ, यो के गर्ने भनेर हामीले चाहिँ सोचिरहेको थियौँ, तर अचानक हामीले हाउसकिपिङको तालिम पायौँ, एकदम मन परेको छ। एकदम यो तालिम पाएका छौँ, हामीलाई इच्छा पनि थियो होइन। अब हाम्रो यो तालिम एक महिनाको छ होइन, हामीले यो तालिम सक्छौँ अनि प्रमाणपत्र पाउँछौँ होला होइन। अनि त्यसपछि अब हामीले अब यहाँ हामीलाई सिकाउनु भएको प्रशिक्षकजी हुनुहुन्छ, अनि मेयर साहबजी हुनुहुन्छ, उहाँहरूले हामीलाई केही सहयोग गर्नुहुन्छ होला। हाम्रो कुनै ठाउँमा हामीले रोजगारी पायौँ भने हामी सायद त्यहाँ जान्छौँ होला।
तपाईले यो काम सिकेर, सिप सिकेर 30 दिनपछि आफ्ना लागि मात्र सिक्नु भएको हो या तपाईले कहीँ कतै रोजगारीको लागि, आय वृद्धिको लागि हैन गर्नुभएको?
मैले यो हाउसकिपिङ जुन तालिम पाइरहेको छु नि अहिले, मैले यसपछि प्रमाणपत्र पाउँछु होला होइन। अनि त्यसपछि चाहिँ मैले यो कुनै होटल कुनै ठाउँमा गएर विज्ञापन आउँछ होला होइन, कुनै सम्पर्क होला, त्यसपछि चाहिँ हामी त्यो ठाउँमा पठायो भने हामीले चाहिँ रोजगारीको अवसरको लागि हामी मौका पाउँछौँ कि भन्ने चाहिँ मेरो चाहिँ त्यो आशा छ। अरू ठाउँमा
तपाईलाई यो सिप सिक्न, यो समय जुराउने, स्थान जुराउने अवसर दिने बालेन शाहलाई तपाईले के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ बालेन सरलाई चाहिँ हामी धन्यवाद भन्न चाहन्छौँ भन्नुहुन्छ।
तपाईले चाहिँ आज 11औं दिनसम्म हाउसकिपिङमा कति कुरा जान्नुभयो? तपाईलाई सुरुमा हाउसकिपिङ कस्तो लाग्थ्यो?
अब मलाई सुरुमा चाहिँ हाउसकिपिङ केही पनि थाहा थिएन होइन, यो के हो भन्ने मलाई थाहा थिएन। पहिलोचोटि म यहाँ आएँ होइन, अब मैले यहाँ तालिम लिँदैछु। यहाँ चाहिँ अब हाम्रो टिचर हुनुहुन्छ, हाम्रो साङ्केतिक भाषाको दोभाषी हुनुहुन्छ, उहाँले हामीलाई सिकाइराख्नु भएको छ। मैले धेरै कुराहरू चाहिँ सिकिरहेको छु। जस्तो अगाडि चाहिँ जस्तै नमुनाको लागि भनौँ न, हामीलाई तालिम थिएन, कुन केही विषय पनि हामीलाई हाउसकिपिङ थाहा थिएन, तर हामी यहाँ आयौँ होइन। अब यहाँ चाहिँ यो सिप मेलाले हामीलाई छनौट गर्यो, हामीलाई एसएमएस दियो, हामीलाई यहाँ सिप तालिममा मौका दिएकोमा हामी एकदमै खुसी छौँ।
तपाईलाई सिप सिकाउने गुरुहरू, ट्रेनरहरू कतिको एक्सपर्ट हुनुहुन्छ? तपाईलाई कसरी सिकाइरहनु भएको छ? तपाईहरू त बोल्न सक्नुहुन्न, यो शारीरिक अपाङ्गताको बावजुद सिकाइ कतिको प्रभावकारी बनिरहेको छ?
टिचरहरू चाहिँ हामीलाई सिकाउने एकदमै राम्रो हुनुहुन्छ होइन। यदि टिचर मात्रै भएको भए सायद हामीले सिक्न सक्थेनौँ होला होइन। अनि हामीलाई चाहिँ अहिले यहाँ दोभाषी हुनुहुन्छ नेपाली साङ्केतिक भाषाको, त्यही भएर हामीलाई त्यो कुराहरू बुझेर गर्न एकदम सजिलो भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ जस्ता मनमा चाहिँ एउटा निराश भएर बसेकाहरूलाई, तपाईँले चाहिँ 2082मा छुटेकाहरूलाई 83मा के आग्रह गर्न चाहनुहुन्छ तपाईँ जस्तै क्षमता भएकाहरूलाई?
अब हामी एकदमै राम्रो छ होइन। अब हामी यहाँ क्रियाकलापहरू धेरै सिक्ने, राम्रो आफ्नो बन्ने इच्छा छ। तपाईँहरू अरू बाहिर हुनुहुन्छ भने तपाईँहरू काम सिक्नुहोस् भनेर चाहिँ प्रेरित गर्न चाहन्छु।
तपाईँले 30 दिनसम्म के के सिक्नुहुनेछ? के के आज भ्याकुमले फोहोर होइन सोर्न सिक्दै हुनुहुन्छ आज यो रुममा चाहिँ तपाईँले अरू के के काम सिक्नुहुनेछ, के के उपयोगी काम?
डस्टर सम्बन्धी भयो होइन, अब रेस्टरुमहरू होला, रुम सफा गर्ने होला, अनि यो बेडहरू कसरी राम्रोसँग मिलाउने। एउटा मात्रै हाम्रो काम छैन, यहाँ चाहिँ सबै कुराहरू कोठाहरूमा, होटलहरूमा पाहुना सत्कारहरू आउने गर्दाखेरि के कस्तो त्यहाँ हामीले एकदम आकर्षण गर्न सक्छौँ होटलमा, सायद त्यही हाउसकिपिङ सिक्छौँ होला। जस्तो अब हामीले गरेको कामले होइन, कोही गेस्टहरू आउनुभयो अथवा कोही माथिल्लै लेभलको कोही मान्ने मान्छे आउनुभयो भने हाम्रो काम देखेर पहिला हामीले उहाँलाई पहिला नमस्ते गर्नु पर्यो, आफ्नो राम्रो काम देखाउनु पर्यो, अनि त्यस्तो गरेर हामीले उहाँहरूलाई आकर्षित गर्न सक्छौँ कि भन्ने चाहिँ मलाई आशा लाग्दछ।
हस् त, thank you so much. लास्टमा के भन्न चाहनुहुन्छ?
म राम्रोसँग चाहिँ यो तालिम पाउँछु होइन, पाएको छु। अब हामी होला कुरा बुझ्न सक्दैनौँ, हामीलाई सञ्चारमा गाह्रो छ, दोभाषी भयो भने हामीले तपाईँले जस्तै कुरा सोधेको बुझेको हामी भन्न सक्थ्यौँ, अनि दोभाषी सहयोग भयो भने त्यो सहयोग चाहिँ हामीलाई पाइराखोस् भन्ने हाम्रो चाहिँ इच्छा छ हाम्रो कामको सिलसिलामा। अब यो काम सिकिन्छ होइन, अब यो सिद्धिएपछि होइन, त्यसपछि चाहिँ हामी आफ्नो कामको लागि होला होइन, अब काम गर्न सक्छौँ सक्दैनौँ, अब हामी यसमा अब कस्तो हुन्छौँ, यदि हामीले आफ्नो राम्रो चाहिँ कामहरू देखाउन सकौँ कि भन्ने चाहिँ इच्छा छ।
अपाङ्गता भएका व्यक्तिलाई तपाईँले सिकाइरहँदा होइन आफूले आफूलाई कस्तो महसुस गर्नुहुन्छ नि?
अब यो अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ सिकाउने चाहिँ मेन हाम्रो उहाँ टिचर हुनुहुन्छ होइन, उहाँले सिकाइराख्नु भएको छ। अनि थ्योरिकलहरूमा त अब यो गर्दा गर्दा मलाई पनि धेरै कुराहरू थाहा भइसक्यो। अनि हामी दुईजनाको चाहिँ यो एक आपसमा जुन हामी मिलेर गरेका छौँ नि, यो ट्रेनिङ चाहिँ मेन हामी दुईजनाको यसमा सहभागिता छ। अनि यो ट्रेनिङ सिकाउँदा मलाई आफै पनि अचम्मै लागिरहेछ कि, किनभने उहाँहरूले युट्युबमा हेरेर भन्दा उहाँहरूले प्र्याक्टिकलमा धेरै बुझ्नु भएको छ कि। अब युट्युबमा हेऱ्यो होइन, त्यो त्यही अनुसारको स्पेस हुँदैन यहाँ ठाउँ, किनभने तपाईँले देखिराख्नु भएको छ नि यहाँ फ्लोर चाहिँ जस्तो त्यहाँ युट्युबमा देखाउँछ त्यस्तो टाइपको त छैन। यो त अस्थायी हो, एक महिना सिकाउनुको लागि विद्यार्थीहरू यहाँ आइरहेछन् होइन। त्यही भएर उहाँहरूले प्र्याक्टिकल गरेर जति बुझ्नुहुन्छ नि त्यो चाहिँ हेर्नुभन्दा प्र्याक्टिकलमा बुझिराख्नु भएको छ। एकदमै तपाईँले हेर्न सक्नुहुन्छ उहाँको अनुहार कति चम्किलो छ, कति हँसिलो हुनुहुन्छ भने एकदम इन्ट्रेस्टेड हुनुहुन्छ।
होइन तपाईँले होइन यो हाउसकिपिङमा सिप सिक्न आउनुभएका होइन सहभागी विद्यार्थीहरू कतिको उत्साहित हुनुहुन्छ, तपाईँले कतिको सिकाउन सक्नु भएको छ नि?
ए सरले र मैले मिलेर होइन, सरले चाहिँ मेन उहाँ चाहिँ विशेषज्ञ नै हो हाउसकिपिङको होइन, किनभने मेरो आफ्नो एउटा पाटो छ, उहाँको आफ्नो पाटो छ। उहाँको पाटोलाई मैले लिएर उहाँहरूलाई दिने, उहाँको केही विषय कुरा छ नबुझेको भन्ने मैले उहाँलाई सरलाई दिन्छु होइन। त्यसकारण एकदमै राम्रो छ कि। अब तपाईँले अनुहार हेरेर पनि थाहा हुन्छ नि, किनभने इन्ट्रेस्ट नभयो भने त मान्छे अल्छी मान्ने अनि मुख न्याउरो गरेर बस्छ होइन। अब उहाँको त्यो चम्किलो अनुहारले उहाँहरूले त्यो हेरेर एकदमै राम्रोसँग बुझ्नु भएको छ।
होइन आफ्नो शारीरिक अथवा कुनै न कुनै केही रूपले कमजोरी भएका होइन अपाङ्गताको जिन्दगी बाँचिरहेकाहरू जो घरमै बेरोजगार भएर होइन परिवारको आशमा आश्रित भएर बस्नु भएको हुन्छ नि, उहाँहरूलाई अन्य व्यक्तिलाई के भन्न चाहनुहुन्छ जसलाई तपाईँले चाहिँ उपस्थितहरूलाई चाहिँ राम्रोसँग सिकाइरहनु भएको छ नि त, अपाङ्गतै भएकाले सिकाउनु भएको छ, अनि साङ्ग र अपाङ्गको बिचमा चाहिँ हुन्छ नि साङ्ग पनि अपाङ्ग जस्तै बनिरहेछन् अथवा अपाङ्गता भएका व्यक्तिले यतिसम्म आँट गरेका छन्, उनीहरूको यो हिम्मतलाई र थन्किएर बसेका घरमा बेरोजगार भएर बसेका अपाङ्गता पनि होस् या साङ्ग पनि होस्, ती व्यक्तिले के भन्न चाहनुहुन्छ?
यस्तो छ, हाम्रो चाहिँ अपाङ्गता भनेर अहिले यहाँले देखिराख्नु भएको जुन अपाङ्गता भएको विद्यार्थी हुनुहुन्छ नि, उहाँहरू चाहिँ बोल्न सुन्न नसक्ने बहिराको समूहमा पर्नुहुन्छ होइन। यस्तै नेपालमा चाहिँ अहिले चाहिँ अब हाम्रो चाहिँ 10वटा अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ कि अब एउटै अपाङ्गतालाई यही नै काम सिकाउनु पर्छ भनेर उहाँले सिकिराखेको काम अरू अपाङ्गतालाई मिल्दैन कि उहाँको शारीरिक अवस्था अनुसार होइन, उहाँलाई के फिट हुन्छ त्यही हामीले चाहिँ सिकाउनु पर्छ। जस्तो अब ब्लाइन्डहरू हुनुहुन्छ नि, उहाँले कस्तो राम्रो अगरबत्ती बनाउनुहुन्छ, डोको नाम्रो बुन्नुहुन्छ होइन, के के चिजहरू यो हाम्रो नेपालमा पाइने कच्चा पदार्थबाट उहाँहरूले सामान बनाउनुहुन्छ अथवा IT सम्बन्धी काम गर्न सक्नुहुन्छ भने उहाँले सुन्न बोल्न नसके तापनि फ्रन्ट डेस्कमा नगर्ने काम इनसाइड आनन्दले कसैसँग धेरै सम्पर्क नभइकन कति राम्रो राम्रो होटल छ। अब हाउस किपिङ कति महँगो महँगो होटल छ, 5 स्टार छ, 3 स्टार छ होइन, नेपालमा त 5सम्म पनि छ जस्तो लाग्छ मलाई चाहिँ, त्यति डिपली त थाहा छैन। 5 स्टार त धेरै छ तर 7 स्टार चाहिँ छैन होला होइन, अब भविष्यमा होला। उहाँले त्यस्तो ठाउँमा काम पाउनुभयो त कति राम्रो रोजगारी पाउनुभयो, त्यसमा तलब पाउनुभयो, सुविधाहरू पाउनुभयो, आफू बाँच्नुभयो, आफ्नो परिवारलाई सपोर्ट गर्न सक्नुभयो। त्यही भएर जस्तो टाइपको अपाङ्गताहरूको ग्रुप छ त्यो उहाँहरूलाई के चाहिँ मिल्छ कि त्यस्तो टाइपको तालिमहरू चाहिँ दियो भने एकदमै राम्रो हुन्छ।
भनेपछि यो सिप मेलाले, बालेन शाहको यो महानगर गौरव योजना अन्तर्गतको सिप मेलाले चाहिँ अपाङ्गता भएका अथवा विभिन्न हरेक व्यक्तिको जे क्षमता छ त्यही अनुसारको काम सिकाइरहनु भएको छ नि। यो अत्यन्तै तपाईँलाई के लाग्छ, यो कस्तो काम हो यो? बालेन शाहलाई के भन्न चाहनु?
म त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहब बालेन शाहलाई, किनभने उहाँले चाहिँ अहिले यो सिप मेला स्थिति पुग्दैन, जसले चाहिँ ठाउँ पाउँदैन, उहाँले फ्री अफ कस्ट यो तालिमहरू लिइरहनु भएको छ होइन। अब यही सिप मेलामा हाम्रो दुईवटा अपाङ्गता छ, एउटा चाहिँ हाम्रो ग्रुप भयो हाउसकिपिङभित्र चाहिँ यो बहिरा समुदाय भयो होइन, अनि अर्को बिल्डिङ अर्को ठाउँमा तपाईँ जानुभयो त्यहाँ अटिजमको अभिभावक छन् कि अब अटिजमको बच्चाहरूलाई कसरी चाहिँ उहाँहरूलाई व्यवहारिक सिप यताउति कसरी सिकाउने, उहाँको प्यारेन्ट्सलाई कति गाह्रो हुन्छ नि, त्यो अभिभावकलाई फेरि छुट्टै टाइपको उहाँले सिप सिकाउँदै हुनुहुन्छ कि। त्यसो भएपछि के भने अभिभावकले आफ्नो बच्चालाई पनि केयर गर्यो, उहाँले राम्रो चाहिँ यो आँको कुराहरू सिक्नुभयो भने पछि गएर संस्थागत कुनै ठाउँमा पनि उहाँले पनि त रोजगारी पाउनुभयो नि प्यारेन्ट्सले पनि, भने मेरो बच्चा अटिजम छ ला भनेर वाक्क भएर बस्नु त परेन नि, उहाँले सिप सिक्नुभयो, काम पनि पाउन सक्नुहुन्छ, कुनै ठाउँमा टिचर हुन सक्नुहुन्छ, कुनै ठाउँमा गएर उहाँले क्लास दिन सक्नुहुन्छ, कुनै प्रोजेक्टमा उहाँ चाहिँ बिजी हुन सक्नुहुन्छ। भनेपछि अहिले चाहिँ यो सिप मेलामा एउटा हाम्रो बहिरा समुदाय छ, अर्को चाहिँ नेक्स्ट चाहिँ अटिजम भएको प्यारेन्ट्सहरू हुनुहुन्छ।
प्यारेन्ट्स र आफ्नै बालबालिका,
प्यारेन्ट्सलाई मात्रै ल्याएको छ, किनभने त्यो बच्चाहरूलाई
बालबालिका त उहाँहरू पनि पर्नुभयो नि त, उहाँका बुवा पनि त हुन सक्नुहुन्छ नि।
प्यारेन्ट्स चाहिँ बच्चा जो अटिजम बच्चा छ नि उसको प्यारेन्ट्सहरूलाई दिइरहेको छ कि, किनभने त्यो बच्चाहरूलाई यहाँ ल्यायो भने त सानो ठाउँ छ, अट्दैनन् होइन, सबै टाइपको सुविधा दिन सकिँदैन, गाह्रो छ नि त। त्यही भएर प्यारेन्ट्सले कसरी बच्चाहरूसँग डिल गर्ने, कसरी त्यो अटिजमको कुराहरू, मलाई डिपली त्यो अटिजमको बारेमा त म भन्दैन होइन, किनभने मेरो सेक्टर परेन, तर उहाँको प्यारेन्ट्सहरूले अहिले ट्रेनिङ लिइराख्नु भएको छ।
भनेपछि यहाँ सिपहरू साङ्गको लागि मात्र नभएर अपाङ्गको लागि पनि व्यापक रूपले चलिरहेको छ।
हजुर, अहिले चाहिँ दुईवटा सिप छ होइन, भविष्यमा अब काठमाडौँ महानगरपालिकाले यस्तै कुराहरू बुझेर अन्य अपाङ्गतालाई पनि समेटोस् भन्ने चाहिँ मेरो चाहिँ शुभकामना छ।
हस्, धन्यवाद।
हस्, thank you so much.